सिधा पत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद जोड्नेछौँ हामी शिक्षा क्षेत्रतिर। अब शैक्षिक सत्रको पुछारतिर पुगेका छौँ र नयाँ शैक्षिक सत्र सुरु हुन केही समय बाँकी रहेको छ। कस्तो रह्यो समष्टिगत रूपमा यो शैक्षिक सत्र, जाँदै गरेको शैक्षिक सत्र र आउने शैक्षिक सत्रहरूका कार्ययोजनाहरू के कस्ता छन्, यही सेरोफेरोमा र सबै तहको अध्ययन अध्यापनको विषयवस्तु के कस्तो रह्यो, यस सेरोफेरोमा आजको संवाद जोड्नेछौँ। जसका लागि कार्यक्रममा निम्त्याएका छौँ दाङ देउखुरीको लमही 6 स्थित गोरखा मोडल सेकेन्डरी स्कुलका प्राचार्य लोकमान रिजाल। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब समीक्षा गर्ने बेला भयो। शैक्षिक सत्र 2080 र 81 को पुछारतिर हामी पुगेका छौँ। समष्टिगत रूपमा विश्लेषण गर्दा कस्तो रह्यो यो शैक्षिक सत्र?
यो शैक्षिक सत्रको बारेमा भन्दाखेरि 2080-81 हाम्रो लागि जुन दिशानिर्देशअनुसार जुन एउटा अभियानमा गोर्खा स्कुल चाहिँ चलेको चाहिँ छ, गोर्खा स्कुलको अभियान शैक्षिक क्षेत्रमा चलिराखेको छ, त्यो अभियानमा हामी निकै सफल रूपले अगाडि बढेको पाएका चाहिँ छौँ। 2080 सालमा गोर्खा स्कुलले शिक्षा क्षेत्रमा पनि त्यतिकै अब्बल आफूलाई साबित गर्न सफल भएको छ। नेपाल सरकारबाट लिइने आइओएम र आइओईको इक्जाममा यहाँले हेर्नुभयो भने हाम्रो म्यागजिनमा, स्कुल म्यागजिनमा हामी पछाडितिर राखेका छौँ। 92 जना विद्यार्थीले साइन्सबाट परीक्षा दिँदै गर्दा आइओएम र आइओईको रिजल्टमा जुन मेडिकल तथा इन्जिनियरिङ क्षेत्रको रिजल्ट हो त्यसमा 34 जना विद्यार्थीले नाम निकाल्न सफल भएका छन्। देशमा हजारौँ हजार विद्यार्थीहरूले, देशभरिका विद्यार्थीले जाँच दिँदाखेरि 34 जना विद्यार्थीले चाहिँ नाम निकाल्न सक्नु हाम्रो लागि निकै सुखद कुरा हो। र हजुर, त्यसमा पनि म अझ भन्न चाहन्छु, हाम्रो 8 जना विद्यार्थीले पूर्ण छात्रवृत्तिमा चाहिँ नाम निकाल्न सफल भएका छन्।
क्वालिटी कि क्वान्टिटी?
त्यसमा पनि त्यो एमबिबिएसको तिर डक्टरतिर हाम्रो दिव्यांशु भट्टराई भन्ने बाबुले 54 नम्बरमा चाहिँ नाम निकाल्न सफल भएको छ देशभरिमा। यो समग्र लुम्बिनी प्रदेशकै लागि एउटा गर्वको चाहिँ कुरा हो।
क्वालिटी र क्वान्टिटी दुइटै ठिक रह्यो?
दुवै ठिक रह्यो। हामीसँग कक्षागत रूपमा र तहगत रूपमा निश्चित सङ्ख्या तोकिएको छ र त्यही सङ्ख्याभित्र हामी छौँ र त्यसभित्र रहेर गोर्खा मोडल स्कुलले नेपाल सरकारको करिकुलमलाई टेकेर बनाएको जुन टिचिङ लर्निङ एक्टिभिटी छ त्यो सफल रूपले नै रह्यो। क्वालिटीमा
वार्षिक क्यालेन्डर अनुसार यहाँहरूको वर्ष सफल वर्षको रूपमा मान्न सकिने भयो।
सफल वर्षको रूपमा हामी सबै क्षेत्रबाट
यहाँहरूले सन्तुष्टि गर्ने ठाउँहरू छ।
छ।
अभिभावकबाट आएको फिडब्याक कि आउन बाँकी छ?
अभिभावकहरूबाट फिडब्याकहरू आउने क्रम नै छ र अभिभावकहरू पनि हामी यस वर्षको पनि अन्तर्क्रिया कार्यक्रमहरू हामी गरिसकेका छौँ र उहाँहरूमा पनि ठुलो उत्साह र सन्तुष्टि हामी पाएका चाहिँ छौँ।
अब यो त जाँदै गरेको शैक्षिक सत्रका कुराहरू भए। आगामी शैक्षिक सत्र पनि अब वैशाखदेखि भर्ना सुरु हुने र आगामी शैक्षिक सत्र 81-82 लागू हुने, सुरुवात हुने हुन्छ। आगामी कार्ययोजनालाई हेर्दा विगतलाई सन्तुष्ट छौँ अथवा नयाँ ढङ्गले स्कुल प्रशासन अगाडि बढ्दैछ, कसरी बुझौँ?
विद्यालयले जुन आफ्नो शैक्षिक अभियान हो त्यसमा एकपछि अर्को सफलता प्राप्त गर्दै गइराखेको अवस्थामा त्यो परिप्रेक्ष्यमा हामीले 2081 का लागि क्वान्टिटी हामीले गत वर्षदेखि नै रोकिसकेका छौँ। हामी क्वान्टिटीतिर रोक्दैछौँ, कन्ट्रोल गरिराखेका चाहिँ छौँ। क्वालिटीलाई हजुर निश्चित त्योभन्दा हुँदैन।
अर्थात् निश्चित कोटा छ यहाँ, त्योभन्दा बढी एडमिसन लिँदैन।
हामीसँग कक्षा नर्सरीदेखि युकेजीसम्म 1सम्म हामी पूर्व प्राथमिक तह भन्छौँ, त्यसमा 32 जना विद्यार्थी राख्छौँ। त्यसपछि हामी 2 देखि 5सम्म हामीले 36 जना विद्यार्थी प्रति कक्षामा राख्ने गरेका चाहिँ छौँ।
र त्यसपछि 6 देखि माथि हामी 40 जना विद्यार्थी राख्ने गरेका छौँ। र केहीमा विद्यार्थीहरू विभिन्न कारणले गर्दाखेरि अलिकति थप घट भएकोमा हामी यो वर्ष अझ त्यसलाई नियन्त्रण गरेर जाने पक्षमा चाहिँ छौँ।
केही फ्याकल्टी पनि जोडिएर आउँछन् प्लस टूमा कि त्यही फ्याकल्टीहरू त्यही?
यस वर्ष हामी प्लस टूमा फ्याकल्टी भन्दा पनि विषय थप भनेर भन्छ, हामी होटल म्यानेजमेन्ट विषय चाहिँ थपेर चाहिँ जाँदैछौँ।
नौलो हो देउखुरीका लागि कि अरूमा पनि पढाइ भइरह?
हजुर, देउखुरीको लागि नौलो हो यो।
अब जनशक्तिका कुरा गर्नुपर्दा कस्तो छ त? अब यहाँले भने जस्तो विद्यार्थी सङ्ख्या त 32, 36, 40 योभन्दा बढी नेपाल सरकारको मापदण्ड यही होला, नेपाल सरकारकै मापदण्डभित्र रहेर यहाँले अध्यापनको पाटोलाई अगाडि बढाउनुहुन्छ।
हजुर,
तर यहाँसित रहेको जनशक्ति पर्याप्त कस्तो छ?
जनशक्ति हामीसँग केही जनशक्ति हामी बाहिरबाट ल्याएका छौँ जो प्राविधिक रूपले यहाँ उपलब्ध हुनुहुन्न यो स्थानमा, र धेरैजसो जनशक्ति हामी यही लोकल लेभलको जनशक्तिलाई हामी तयार गरिराखेका छौँ। अहिले हजुरलाई भन्नुपर्दाखेरि हामी तहगत रूपमा हामी कहाँ विषय विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूको प्रत्येक चाहिँ टर्मिनली 3-3 महिनामा उहाँहरू आएर के अरे शिक्षक शिक्षिका साथीहरूलाई प्रशिक्षण गरिरहनु भएको हुन्छ भने हामी काठमाडौँ युनिभर्सिटीसँग हामीले चाहिँ एउटा एमओयु गरेर गत वर्षदेखि शिक्षक शिक्षिका साथीहरूलाई शिक्षण पद्धति, शिक्षण फिलोसोफी, दर्शनको बारेमा हामी अध्यापन गरिराखेका चाहिँ छौँ र उहाँहरू पनि पढिरहनु भएको छ र त्यसले उहाँहरूलाई निकै निखार ल्याएको छ। त्यसैले हामी जनशक्तिको हिसाबले पनि पूर्ण छौँ।
पेसागत ट्रेनिङहरू बेला बेलामा प्रशिक्षित गरिराख्नु भएको छ।
नियमित रूपमै हाम्रो त्यो स्कुलको क्यालेन्डरमै रहेको छ, नियमित रूपले नै
अब नयाँ जोडिँदै आएको जुन विषय छ होटल म्यानेजमेन्टका कुरा गर्नुभयो, त्यसको लागि यहाँसित जनशक्ति मौजुद छ अथवा फेरि ल्याउनु पर्ने?
हामी जनशक्ति चाहिँ लमहीमै उपलब्ध रहेछ, त्यही जनशक्तिले नै हामी चाहिँ प्रयोग गरेर अगाडि सञ्चालन गर्दैछौँ।
यहाँसित भएको जनशक्ति के हो, सङ्ख्यात्मक हो कि गुणात्मक? दुइटै छ।
दुवै छ हामीसँग, दुवै छ।
दुइटै छ। अरू संक्षिप्त रूपमा अरू योजना?
संक्षिप्त रूपमा हामी गत वर्ष नै जुन हामीले विषय विशेषज्ञहरू हामीले 12 वर्षदेखि गोर्खा स्कुलमा घोराई, तुलसीपुर, लमही, भालुबाङमा हामीहरू काम गरिरहनु भएको छ 12-13 वर्षदेखि, उहाँहरूको नि कन्टिन्युटी हुन्छ भने हामीले काठमाडौँ युनिभर्सिटीबाट जुन प्रोफेसनल डेभलपमेन्टको लागि हामी चाहिँ कार्यक्रम चाहिँ हाम्रो शिक्षक शिक्षिकाहरूलाई दिइराखेका छौँ, त्यसको पनि यो वर्ष कन्टिन्युटी नै हुन्छ त्यसको पनि। त्यसैले हामी हाम्रो मेन चाहिँ ओरिएन्टेसन र मेन हाम्रो फोकस भनेको कन्सन्ट्रेसन केमा छ त भन्दाखेरि हजुरले अघि नै भनेको जस्तै क्वान्टिटीबाट अब हामी क्वालिटीतिर, क्वालिटी सर्भिस र क्वालिटी एजुकेसनमा चाहिँ हामी ध्यान दिँदैछौँ।
संस्थागत विद्यालय अर्थात् निजी विद्यालय भनौँ, अब शुल्कका कुरा गर्नुपर्दा साधारण अभिभावकको पहुँचमा रहेन, अलि टाढा पुग्यो भनेर यहाँहरूलाई बेला बेलामा शुल्क सम्बन्धी पनि अभिभावकहरूले प्रश्न तेर्स्याउने गर्दछन्। सबैको पहुँचमा रहन सक्छ गोर्खा कि अभिभावकको पहुँचभन्दा अलि माथिल्लो स्तरमा पुग्छ?
गोर्खा स्कुलले एउटा गिट्टी कुट्ने वर्गदेखि लिएर एलाइड वर्गको बालबालिकालाई चाहिने शिक्षा र वातावरण चाहिँ सम्मको सिर्जना गर्न सकेको छ। यसको शुल्ककै कुरा गर्ने हो भने यो गोर्खा स्कुलको शुल्क चाहिँ सामान्य परिवारले पनि पढाउन सक्ने, उनीहरूको पहुँच हुन सक्ने खालको शुल्क निर्धारण गरेको चाहिँ छ। किनकि यो लाहुरेहरूले खोलेको चाहिँ संस्था हो, यो नाफाभन्दा पनि सेवामुखी चाहिँ संस्था चाहिँ हो। र हाम्रो शुल्क चाहिँ को सिलिङलाई हेर्ने हो भने नर्सरी कक्षाको चाहिँ शुल्क 1400 देखि सुरु भएर 10 कक्षाको शुल्क 3000 चाहिँ सम्म रहेको चाहिँ छ।
सबैको पहुँचमा छ भन्न सकिन्छ। अब यति बेला देउखुरीमा केही नयाँ शिक्षण संस्थाहरूको स्थापना हुँदैछ भनेर पनि सुन्नमा आएको छ। शिक्षण संस्थाहरूसित भित्रभित्रै यहाँहरू फेरि तर्सिनु भएको छ अरे। शिक्षण संस्था कम्पिटिसनका लागि आउनु मा यहाँहरू तर्सिहाल्नुपर्ने अवस्था हो?
होइन, त्यस्तो बिल्कुलै छैन। हामी नयाँ शैक्षिक संस्थाहरू आउँदै गर्दा हामीहरू उहाँहरूलाई स्वागत गर्न चाहिँ चाहन्छौँ, किनकि यसले समग्र देउखुरी क्षेत्रको शिक्षालाई अगाडि बढाउने हो। हजुरको हामी आजभन्दा 6 वर्ष पहिले लमहीमा आउँदै गर्दा हामीले यो कुरा
यहाँहरूसित पनि तर्सेका थिए कि?
तर्सेका थिए र समाजलाई बुझाउन गाह्रो चाहिँ भएको चाहिँ थियो। तर हामी आइसकेपछि यहाँहरूले महसुस गर्नुभएकै छ, शैक्षिक वातावरण समग्र देउखुरी क्षेत्रमा चाहिँ परिवर्तन भएको छ र अब अन्य विद्यालयहरू अझ सुविधायुक्त विद्यालयहरूको आगमन हुँदै गर्दा अझ हामी चाहिँ हर्षित यस अर्थमा चाहिँ भएका चाहिँ छौँ कि अब साँच्चै भन्दा देउखुरी क्षेत्र पनि राज्यको शिक्षा राज्य के अरे नेपाल राज्यमा शिक्षण गर्नको लागि आफ्ना बालबालिकालाई पढाउनको लागि एउटा विकल्पको रूपमा तयार भइरहेको छ भन्ने हामीले आभास गरेका छौँ।
कम्पिटिसनमा कसरी जान सकिन्छ भनेर त्यो सोच, त्यो प्लानिङ गर्न राम्रो हुन्छ अथवा शिक्षण संस्था नै नजिकमा वरिपरि नआइदिया भए हुन्थ्यो भन्ने सोच राख्नुपर्छ अर्को शिक्षण संस्थाले?
मेरो सोचमा त सहकार्य नै सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई लाग्छ। आउने शैक्षिक संस्थाहरू पनि र अहिले भइराखेका शैक्षिक संस्थाहरूसँग पनि सहकार्य र सहयोगको भावना हामी विकास गरेर जान सक्यौँ भने हामीले अवश्य पनि देउखुरी क्षेत्रमा लाई तपाईँ हामीहरूले चाहेको जस्तो बनाउन सक्छौँ।
कतिपयले विरोध पनि गरे, यसलाई कसरी हेर्नुहुन्छ?
मैले त्यस्तो गर्नुपर्छ जस्तो मैले देख्दैन। किन देख्दैन भनेपछि हरेक विद्यालयहरूका आफ्ना आफ्ना लेभलका अभिभावकहरू रहनुभएको छ र अभिभावकहरू पनि नयाँ चाहिँ टेस्ट चाहनुहुन्छ। अहिले हामीहरू यहाँ हुँदै गर्दा पनि कतिपय अभिभावकहरू आफ्ना बालबालिकालाई बाहिर लगेर पनि अध्यापन गरिरहनु भएको छ। सायद त्यो विकल्प हामी दिन सकेका थिएनौँ होला। त्यसैले आउने विद्यालयहरू त्यो विकल्प बन्न सक्छ। त्यसैले यस अर्थमा हामीहरू खुसी हुनुपर्छ, तर्सिनुपर्ने छैन।
निचोडमा यहाँको भनाइ केही रहन्छ?
निचोडमा भन्नुपर्दाखेरि सर्वप्रथम त म 2080-81 शैक्षिक सत्रलाई यहाँसम्म ल्याइ पुर्याउनु हुने हाम्रा गोरखा मोडल सेकेन्डरी स्कुलभित्र कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका कर्मचारी परिवारज्यूहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। त्यस पश्चात म यो कार्यमा प्रत्यक्ष रूपमा चाहिँ संलग्न हुनुहुने हाम्रा अभिभावक विद्यार्थीहरू सबैप्रति म विद्यालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र आउँदा दिनहरूमा पनि यसै खालको सहयोगको चाहिँ अपेक्षा चाहिँ राख्दछु।
समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
हामी निरन्तर गोरखा मोडल सेकेन्डरी स्कुलकै संवादमा र विभिन्न तहका संयोजकहरूसितकै संवादमा रहेका छौँ, जस अन्तर्गत पूर्व प्राथमिक तहका संयोजक शिला रिजाल यति बेला केही जानकारीका लागि हामीसित हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ यहाँ।
धन्यवाद, नमस्कार सबैजनालाई। हजुरलाई धेरै धेरै धन्यवाद। जसरी नर्सरीदेखि हामीले चाहिँ बालबालिकालाई चाहिँ भर्ना गर्छौँ, त्यो बालबालिकाको पहिलो खुड्किलो हो र त्यसमा बालबालिकाहरू चाहिँ एउटा घरको एउटा छुट्टै वातावरणबाट आएका हुन्छन् र स्कुलमा आउँदाखेरि छुट्टै किसिमको वातावरण हुन्छ। त्यति बेला बालबालिकालाई एडजस्ट गर्न एकदमै गाह्रो हुन्छ, टिचरलाई पनि एकदमै गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि गोर्खा स्कुलले चाहिँ हाम्रो सिपिएस प्रोग्राम लगाएको छ प्री लेभलमा। यसमा चाहिँ हामीहरूले सिपिएस प्रोग्राम अन्तर्गत, जसलाई चाहिँ हाम्रो पूजा शाहले चाहिँ डिरेक्सन गर्नुभएको छ, भनेपछि सिपिएस प्रोग्राम अन्तर्गत चाहिँ हाम्रो प्र्याक्टिकल बेस्ड लर्निङ हुन्छ। यसमा चाहिँ हामीले बालबालिकाहरूलाई प्रत्येक च्याप्टरसँग उनीहरूको प्र्याक्टिकल लाइफ एजुकेसनसँग जोडेर उनीहरूलाई प्रोजेक्ट वर्कको माध्यमबाट चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीहरूले शिक्षण गराइरहेका छौँ। यसरी प्रोजेक्ट वर्कको माध्यमबाट बालबालिकालाई शिक्षण गराउँदा रियल कुरा देखाएर र रियल सिचुएसनसँग बालबालिकालाई अन्तर्क्रिया गरेर कार्य पढाउँदाखेरि चाहिँ उनीहरूको सिकाइ चाहिँ निकै नै बलियो र उनीहरूले सानो लेभलको बालबालिकाहरूले पनि धेरै कुराहरू सिक्न सक्छन् भन्ने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हामी निरन्तर गोर्खा सेकेन्डरी मोडल स्कुलका विभिन्न तह सम्बन्धीको जानकारीमै रहेका छौँ, जसलाई जानकारी दिनका निमित्त प्राथमिक तहका संयोजक दीप्ति शर्मा यति बेला हामीसित हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँले प्राथमिक तहको संयोजकको जिम्मेवारीमा रहनु भएको छ र अभिभावकको रोजाइ अरू स्कुलभन्दा प्राथमिक तह गोर्खाकै ठिक छ भनेर रोज्ने, त्यो चाहिँ के चाहिँ चिज तपाईँले दिनुहुन्छ जो अभिभावकले गोर्खा रोजोस्?
प्रश्नको लागि धन्यवाद सर। म चाहिँ प्राथमिक तह हेरिरहेको छु, जस अन्तर्गत कक्षा 2 देखि कक्षा 5 सम्म पर्छ यो लेभलमा चाहिँ। यसमा हाम्रो क्लासमा सबै कुराहरू चाहिँ ल्याब बेस लर्निङहरू दिन्छौँ सर। यसमा हाम्रो डिफ्रेन्ट सब्जेक्टको लागि डिफ्रेन्ट क्लासरुमहरू अर्गनाइज गरेका छौँ हामीले। यो भनाइको मतलब चाहिँ हामीले कक्षा बच्चाहरू नेपाली सब्जेक्ट पढ्नु छ भने उहाँहरू नेपाली क्लासमा नै जानुहुन्छ, इङ्ग्लिस सब्जेक्ट पढ्नु छ भने उहाँहरू इङ्ग्लिस क्लासमा जानुहुन्छ। डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्ट अनुसार क्लासेसहरू डिफ्रेन्ट तरिकामा हामीले सेट गरेर राखेका छौँ। अब ल्याब अन्तर्गत हाम्रो के पर्छ भन्दा क्लासमा बच्चाहरूले त्यो सब्जेक्टसँग रिलेटेड कुराहरू के के पढ्नुहुन्छ त त्यो कुराहरू सबै हामीले वालमा नै सबै बच्चाले प्लस टिचरहरूले कम्बाइन भएर गरेको कामहरू सबै वालमा हुन्छ। कतिजना गार्जेनहरू त आएर हाम्रो त्यो सबै कुराहरू देखि पनि राख्नु भएको छ। यसमा चाहिँ हाम्रो क्लासमा अरू शिक्षण पद्धतिभन्दा हाम्रो यो शिक्षण पद्धति चाहिँ अलिकति फरक नै छ। हामीले चाहिँ बच्चालाई नै सबै कुराहरू इन्भल्भ गराएर बच्चाहरूको पार्टिसिपेसनमा सबै क्लासेसहरू यसरी रन गरिरहेका छौँ र हामीले बच्चाहरूलाई गेम बेसबाट पनि पढाइरहेका छौँ, जुन मेटेरियल चाहिँ हाम्रो क्लास रुमभित्रै अभाइलेबल छ। बच्चाहरूलाई जुन सब्जेक्टसँग रिलेटेड बुक्सहरू चाहिन्छ त्यो कर्नर लाइब्रेरीहरू पनि सेट गरेर क्लासभित्र नै राखेको छौँ। र अझै शिक्षण पद्धतिलाई अझै राम्रो बनाउनको लागि र अझै सहजीकरण गर्नको लागि बच्चाहरूलाई पढाउनको लागि हामीले डिफ्रेन्ट अडियो भिजुअल एडहरू, टिभीहरू होइन, सबै त्यो कुराहरू पनि हामीले क्लासमा सबै कुराहरू सेट गरेर राखेका छौँ। यस अर्थमा चाहिँ हाम्रो प्राइमेरी लेभल गोर्खाको चाहिँ अरू स्कुलभन्दा अलिकति फरक नै रहेको कुरा चाहिँ म हजुरलाई भन्न चाहन्छु।
हस्, धन्यवाद। हामी निरन्तर संवादमा रहेका छौँ, विभिन्न तहको संवाद जोडिरहेका छौँ। गोरखा मोडल सेकेन्डरी स्कुलको विभिन्न तहको संवादमा रहेका छौँ। यति बेला तहगत जानकारी दिनका लागि मावि तहका संयोजक एम प्रकाश डाँगी हामीसित हुनुहुन्छ। सुरु गरौँ उहाँसँगको संक्षिप्त संवाद। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
तपाईँ मावि तहको संयोजकको जिम्मेवारीमा रहनुभएको छ। मावि तहको पढाइलाई प्रभावकारी बनाउनका निमित्त, सिकाइलाई प्रभावकारी बनाउनका निमित्त कुन पद्धति अपनाउनु पर्ने हुन्छ एउटा शिक्षकले?
धन्यवाद सर, एकदम राम्रो प्रश्न गर्नुभयो। र म गोरखा मोडेल सेकेन्डरी स्कुल लमहीको मावि तह अन्तर्गत कक्षा 9 र 10 को मावि संयोजकको रूपमा कार्यरत छु। र मावि तहमा अध्ययनरत विद्यार्थीहरू उमेरको हिसाबले भन्दाखेरि 14 देखि 18 वर्ष उमेर समूहका बालबालिकाहरू पर्छन् र त्यो उमेर समूहका बालबालिका अलिकति तपाईँको संवेगात्मक रूपमा, भावनात्मक रूपमा अलिकति तिनीहरूको केही उथलपुथल भएको हुने उमेर हो। त्यसकारण गोरखा मोडेल सेकेन्डरी स्कुल लमहीले एउटा जुन नेपाल सरकारको करिकुलम बाहेक आफ्नै किसिमका कार्यक्रमहरू जोडेको छ, जसमा हामीले विद्यार्थीलाई किताब मात्र नभएर योगका कुराहरू, लागु पदार्थ दुर्व्यसनका कुराहरू पनि पढाएका छौँ। त्यसै गरी डिजिटल लिट्रेसीका कुराहरू र मान्छेलाई एउटा पूर्ण मान्छे बनाउनुको लागि के के कुराहरू आवश्यकता पर्छ, हामीले किताब मात्र नपढाएर एउटा पूर्ण मानव बनाउनको लागि हर सम्भव प्रयास गरिराखेका छौँ। त्यसै गरी गोरखा मोडेल सेकेन्डरी स्कुल लमहीका सबैका कक्षाभित्रका कुराहरू र कक्षा बाहिरका कुराहरू हेर्दाखेरि सबै कुराहरू हाम्रो क्यालेन्डरबाट निर्देशित हुन्छ। चाहे त्यो तपाईँको परीक्षाका कुरा होस्, चाहे तपाईँका साप्ताहिक अरू शुक्रबारे कार्यक्रमहरू हुन् अथवा मन्थली टेस्टका कार्यक्रमहरू हुन्, सबै कार्यक्रमहरू हामी क्यालेन्डरलाई अवलम्बन गरेका हुन्छौँ। र कक्षा 9 र 10 मा गोरखा मोडेल सेकेन्डरी स्कुल लमहीमा अलिकति फरक छ। हाम्रो 9 देखि 12 को जुन टिचरको सेट हुन्छ त्यही टिचरको सेटले यहाँ पढाइराखेको अवस्था छ। र हामी देउखुरीमा केही अप्सनल विषयहरू हुन्छ 9 र 10 मा, र ती 5वटा अप्सनल विषयहरू दिने सम्भवतः मलाई देउखुरीमा एउटा मात्रै विद्यालय जस्तो लाग्छ, जसमा हामी अप्सनल साइन्स, त्यसै गरी अप्सनल म्याथ, एकाउन्ट, इकोनोमिक्स र कम्प्युटर जस्ता 5-5वटा ऐच्छिक विषयहरू दिएका छौँ। यो चाहिँ एकदमै गोरखा मोडेल सेकेन्डरी स्कुल लमहीको एउटा सुन्दर पक्ष नै लाग्छ मलाई। हामी यसरी शैक्षिक कार्यक्रमहरू अगाडि ल्याइराखेका छौँ।
यहाँले भने जस्तै योगका कुरा गर्नुभएको छ, त्यो बाहिरी ज्ञान दिने क्रममा लागु औषध दुर्व्यसनीका कुराहरू, कसरी लागु औषध दुर्व्यसनीमा टिन एजका विद्यार्थीहरू अथवा केटाकेटीहरू पर्ने गर्छन् त्यो सम्बन्धी दिने गर्नुभएको छ। यसका अतिरिक्त पनि केही क्रियाकलापहरू, बाह्य क्रियाकलापहरू हुन्छ।
हजुर, यो हामीहरू बाह्य क्रियाकलापहरू पनि हुन्छन्। हामी जस्तो समय समयमा बजार सरसफाइका क्रियाकलापहरूमा जोडिराखेका हुन्छौँ। त्यसै गरी वातावरण संरक्षण गर्ने हिसाबले वृक्षारोपणका कार्यक्रममा जोडिराखेका हुन्छौँ। त्यसै गरी सडक नाटकमा पनि जोडिराखेका हुन्छौँ विद्यार्थीहरूलाई लगायत विभिन्न हामीले गर्न सक्ने सबै कुराहरू गरिराखेको अवस्था छ।
जानकारीका लागि यहाँलाई धन्यवाद।
Okay, thank you sir.
हामी निरन्तर संवादमै रहेका छौँ गोरखा मोडल सेकेन्डरी स्कुलका विभिन्न तह सम्बन्धीको। यति बेला हामी आधारभूत तह जोड्न गइरहेका छौँ, जसको संयोजकको रूपमा रहनुभएको छ समीर विक। सुरु गरौँ उहाँसँगको संक्षिप्त कुराकानी। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब विद्यार्थीहरू लगभग एउटा खुट्किलो, दुईटा खुट्किलो प्री प्राइमरीलाई पनि जोड्दा दुईटा खुट्किलो पार गरेर तेस्रो स्टेपमा तपाईँका विद्यार्थी आइपुग्छ, जुन तहलाई अलि संवेदनशील तहका रूपमा पनि लिनुपर्ने हुन्छ।
हजुर।
र यति बेला यो तहमा अध्ययन गर्दा र अध्यापन गर्दा, मूलतः अध्यापन गर्दा कुन चाहिँ क्रियाकलाप अथवा कुन चाहिँ विधि उपयुक्त मानिन्छ र यो तहमा अतिरिक्त क्रियाकलापहरू पनि आवश्यक पर्छ कि पर्दैन विद्यार्थीलाई, यहाँले के गरेर राख्नुभएको छ?
ए हाम्रो गोरखा मोडल सेकेन्डरी स्कुल लमहीमा चाहिँ अहिले हाम्रो 6 to 8 मा कक्षा 6 देखि 8 सम्म चाहिँ हामीले उनीहरूको अहिलेको आवश्यकता के हो अनि अहिलेको यो मोडर्न इरा भन्छ होइन, आधुनिक जमानाको चाहिँ आवश्यकता के हो, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर हामीले प्रोजेक्ट बेस्ड लर्निङलाई बढी फोकस गर्छौँ। हामी नेपाल सरकारले निकालेको जुन करिकुलम छ उसमा आधारित रहेर हामीले सम्पूर्ण सब्जेक्टहरूको चाहिँ प्रोजेक्ट बेस्ड लर्निङ चाहिँ हामीले गरिरहेको अहिले अवस्था छ। र यो जुन तपाईँले भनेको अहिले 6 देखि 8 सम्म पढ्ने बच्चाहरू प्रायः गरी टिन एजमा चाहिँ भएको कारणले गर्दाखेरि उनीहरूलाई अहिले यो समयमा चाहिँ कस्तो खालको होइन सल्लाह सुझावहरू, साइकोलोजी क्लासहरू, काउन्सिलिङ क्लासहरू पनि हामीले समयअनुसार चाहिँ दिइरहेको अवस्था छ। अनि यो समयमा चाहिँ बच्चाहरू अलिकति यो नराम्रो बानी जस्तै कुनै त्यस्तो नराम्रो चिजहरू खाने भएको कारणले गर्दा ती ड्रग्स एजुकेसनका
समष्टिगत रूपमा कुलत भनौँ न।
कुलतका ती कुराहरू पनि हामीले होइन कस्ता कुराहरू चाहिँ सही हुन्, कस्ता कुराहरू चाहिँ गलत हुन् भन्ने कुराहरू पनि चाहिँ हामीले आफ्नो स्कुलबाट पनि दिइराखेको छ र बाहिरबाट पनि एक्सपोर्ट बोलाएर पनि हामीले वर्षमा दिइरहेको चाहिँ छौँ।
किताब पनि अलिकति बढी भयो संस्थागत विद्यालयहरूमा भन्ने गरिन्छ। अब यो तहमा आइपुग्दा किताबहरू अलि बढी भएको हो अथवा निश्चित किताबभित्र हामीले अलि बढी ज्ञान दिने गर्छौँ?
हजुर, हामीले चाहिँ त्यसरी धेरै विद्यार्थीलाई चाहिँ लोड थपाउने काम चाहिँ गरेका छैनौँ। जुन नेपाल सरकारले निकालेको जुन करिकुलम अनुसार 7वटा बुक पढाउनु पर्ने हो, हामीसँग 7वटै छ र भविष्यमा विद्यार्थीहरूलाई चाहिएला भनेर हामीले एक्स्ट्रा म्याथहरू होइन यो हामी आफै एक्स्ट्रा दिइरहेको छौँ तर बुक लगाएको छैन। जिके भयो होइन, जस्तै नेपाल सरकारले 6 to 8 मा चाहिँ कम्प्युटर हटाए तापनि हामीले कम्प्युटरको चाहिँ बुक छैन, तर हामीले जुन बेसिक कुराहरू वर्ड पावर पोइन्टहरू चाहिँ सिकाइरहेको छौँ हामीले आफ्नो लेभलको बच्चाहरूलाई। हजुर, हस् हस्, thank you.
समय संवादका लागि धन्यवाद। आजको संवाद यही सकिन्छ। हामीलाई यहाँले युट्युब, फेसबुक पेज र हाम्रो वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ, जसका लागि www.sidhapatra.com लगन गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघवान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।